हामीले सनातन धर्म, सनातन धर्मको रक्षा भन्छौँ पटक पटक। त्यो धर्म सनातन धर्म के हो? भगवानले भन्नुहुन्छ सनातन धर्म। सबभन्दा पहिले धर्मको व्याख्या गर्ने क्रममा जैमिनी ऋषिले पहिलो धर्मको सूत्र लेख्नुभयो, चोदना लक्षणो अर्थ धर्म। प्रेरणा गर्ने वाला वेदका वाक्यले बताएको काम नै धर्म हो। जुन कर्म गर्नाले आफूलाई पनि भित्र मन प्रसन्न हुन्छ आफ्नो, र प्राणी मात्रामा कसैलाई दुःख पुग्दैन, त्यस्तो धर्म नै सनातन धर्म हो। सर्वदा हि सना प्रोक्त विद्यमान तनेति च सर्वत्र सर्वकालेषु विद्यमान सनातन। सबै समयमा, सबै कालमा, सबै देशमा, सबै ठाउँमा सधैँ रहनेवाला जुन धर्म हो त्यो धर्म सनातन धर्म हो। यही धर्मलाई युधिष्ठिर महाराजले प्रश्न गरेर नारदजीलाई श्रवण गराउनुभयो। युधिष्ठिर महाराजलाई भीष्म पितामहले सरशैयामा बसेका बेलामा त्यस्तो धर्म ग्रहण गर तिमीले, जुन धर्मले को धर्म सर्वधर्माणां भवतः परमो मतः किम जपन मुच्यते जन्तुर जन्म संसार बन्धनात्। सबै धर्महरूमा श्रेष्ठ उत्तम धर्म त्यस्तो धर्म बताउनुहोस् हे पितामह भनेर युधिष्ठिर महाराजले जब महाभारतको युद्ध सकियो, भगवान कृष्णले राज्याभिषेक गर्नको लागि युधिष्ठिर महाराजलाई पाँचै पाण्डवलाई बोलाउनु भयो। पाँचै पाण्डव मध्येमा कसैले पनि मान्नु भएन। नमानेपछि पाँचै दिशामा पठाउनु भयो भगवान कृष्णले। पाँचै दिशामा पठाउँदाखेरि पाँच भाइले के के देखे त? पूर्वमा जाने युधिष्ठिरले एउटा हात्ती देखे, जुन हात्तीले दुईटा सुँड भएको हात्ती, त्यो दुईटा सुँड भएका हात्तीले दुईटा पिपलका बुटालाई लुच्दै रहेछ, नङ्गाउँदै रहेछ। बडा आश्चर्य देखे। भीम दक्षिण जानुभयो, भीमले के देख्नुभयो? तीनटा पानीका कुवा छन्, तीनटा पानीका कुवा मध्येमा बीचको कुवा चाहिँ सुक्खा, छेउछेउका कुवामा पानी भरिरहेछ। ती छेउबाट भरिएको पानी बीचका कुवामा एक थोप्लो पनि आएको छैन। बडा आश्चर्य देख्नुभयो त्यो पनि। अर्जुनलाई पश्चिम दिशा जानुभयो, उहाँले एउटा वनमा गाई बिहाएकी र आफ्नै बाछीलाई चाटी अवहन गरिरहेकी, चाटिरहेकी, खाइरहेकी, आफ्नै बाछाको जीवनलाई, शरीरलाई ग्रहण गरिरहेको देखे। बडा आश्चर्य लाग्यो यो पनि, गाई जस्ता पवित्र आत्माले। उत्तरतिर गएर नकुलले देखे एउटा ठुलो पहाडबाट एउटा चट्टान खसेको रहेछ। पहराको बीचमा बाबियाको तान्द्राको सहाराले त्यो पहराको बीचमा चाहिँ ठुलो चट्टान अड्किरहेको रहेछ। त्यो पनि बडा आश्चर्य देखे। सहदेवले ईशान्यतिर गएर के देखे? एउटा वनमा चारै वेद लेखेको गरुड पक्षी, जसका पंख पंखमा इखे तोर्जेत्वा वायवस्थदेव हो, यस्ता वेदका ध्वनिहरू छन्, तर ती ध्वनिहरूले उड्दाखेरि ध्वनि आउने भएका गरुड पक्षीले एउटा मरेको सिनो, प्राणविहीन सिनोलाई खाइरहेको। बडा आश्चर्य लाग्यो। सबैले आएर वृत्तान्त बताए भगवानसँग। महाभारतको कथा हो यो। सबैले भगवानलाई बताइसकेपछि पूर्वमा गएर तिमीले देखेको के हो त? कलियुग आउँदैछ हे बाबु, हे युधिष्ठिर, तिमी धर्मका मूर्ति हौ। कलियुगमा धर्म न्याय गर्ने ठाउँ, उच्च न्यायालय न्याय गर्ने ठाउँमा अन्याय हुनेछ र दुई बोली बोलिनेछ, न्यायको सत्ता रहने छैन र दुई बोलीले अन्याय हुनेछ भनेर उनलाई बताइदिनु भयो। युधिष्ठिरलाई बताउनु भयो। अर्जुनलाई यो तीनटा कुवामा दुईटा कुवाभरि पानी, एक कुवा सुक्खा, के त तात्पर्य भन्दा कलियुगका भाइ भाइहरूमा, बन्धुहरूमा, मनुष्यहरूमा आपसमा झै झगडा हुनेछ र एउटाले अर्काको सहयोग गर्ने छैन। कलियुगको धर्म यस्तो हुनेछ, धर्ममा विकृतिहरू आउनेछन्, सद्भाव सत्प्रेमहरू कलुमा समाप्त हुनेछ। तीन भाइ छन् भने तीन भाइ मध्येमा दुई भाइ धनी भए भने एउटा भाइलाई, गरिब भएका भाइलाई उठाउँ र त्यसलाई सुख दिउँ भन्ने भावना आउने छैन। उनीहरूको बरु धन सम्पत्ति खेर जाओस्, तर अर्का गरिबलाई चाहिँ उठाउने भन्ने भावना कमैमा आउनेछ। कली जब आउँदै बढ्दै जानेछ, बल्ल 5100 कली बित्दैछ, 4,32,000 कलियुगको आयु हो। त्यो द्वापरको अन्त्यमा यसरी बताइदिनु भयो। एउटी गाई थिइन्, ठुलो चट्टान खसिरहेको अर्जुनले के देख्नुभयो? पहरोबाट खसेको चट्टान बाबियाको तान्द्राको सहारा अड्केको रहेछ। कलियुगको धर्म, कलियुगमा धर्म, कलियुगकी पृथ्वी एउटा हरिनाम सङ्कीर्तन भगवत नाम रूपी भजनका सहारामा नै पृथ्वी रहनेछन्। कलियुगमा धर्म समाप्त हुनेछ। त्यही कारणले यो जुन महान यज्ञ चलिरहेको छ, यसमा हामीले एउटा नारा, यस्तो सुन्दर नारा गरिरहेका छौँ, जसलाई देखे पनि राधे राधे, पिपलुको पात झैँ झर्न पाए हुन्थ्यो, पिपलुको पात झैँ झर्न पाए हुन्थ्यो, राधे राधे भन्दै भन्दै मर्न पाए हुन्थ्यो, राधे राधे भन्दै भन्दै मर्न पाए हुन्थ्यो। सबैले बोल्नुहोस् श्री राधा कृष्ण भगवानको।
जय जय हो।
9 प्रकारका भक्तिमा भगवानको नाम सङ्कीर्तन रूपी भक्ति नै कलियुगको एकमात्र सहारा हो भन्ने बताइदिनु भयो। एउटा चट्टान त्यो पहराको बीचमा भगवानका नाम सहारा नै पृथ्वी रहनेछन्, धर्मले नै पृथ्वी रहनेछन्। जुन दिन धर्म सकिनेछ त्यो दिन पृथ्वी पनि समाप्त हुनेछन्। उत्तरतिर गएका नकुलले के देख्नु भएको थियो? एउटा गाई ब्याएर आफ्नै बाछीलाई खाइरहेकी। बडा आश्चर्य कुरो थियो यो पनि। कलियुगका प्राणीहरूमा जब कली विकराल कली बढ्दै जानेछ त्यो बेलामा आफ्नै परिवारको शरीर बेचेर जीविका गर्नेवाला त्यस्ता मानव हुनेछन्। धर्म त्यसरी बिग्रिँदै जानेछ, त्यो बताइदिनु भयो गाईको उदाहरण दिएर। अर्को सहदेवलाई बताउनु भयो, एउटा गरुड नाम गरेका पक्षीले पखेटामा सुन्दर वेदका ध्वनिहरू उडिरहँदाका बेलामा वेदको ध्वनि गुन्जायमान हुन्छ, तर उसले आहार विहार के गर्ने त उनलाई विवेक पुग्दैन, उनले मरेको सिनो खाइरहेका छन्। पढेर मात्र हुँदैन शास्त्र, शास्त्रलाई चाहिँ आचारमा व्यवहारमा उतार्नु पर्दछ। कलिकालमा आचारहीन विद्वानहरूमा पनि आचरणको कमी हुनेछ कलियुगमा बिस्तारै। हे सहदेव, त्यस कारणले यो विकराल कलियुग आउनुभन्दा पहिले नै तिमी युधिष्ठिरलाई राज्याभिषिक्त भौ भनेपछि राज्याभिषेक गर्नको लागि बल्ल मान्नुभयो र राज्यमा अभिषिक्त गरेर युधिष्ठिर बस्नुभयो। त्यही बेलामा भगवानले बताउनुभयो, सरसैयामा परेका भीष्म पितामहसँगबाट तिमीले राजा बन्नुभन्दा पहिले आफ्नो राष्ट्रको नायकमा के के गुण हुनुपर्छ, साम दाम दण्ड भेद चारै नीतिको उपदेशहरू गएर पितामहसँग ग्रहण गर भनेर युधिष्ठिर महाराजले प्रश्न गर्नुभयो। त्यही बेलामा भन्नुभयो, को धर्म सर्वधर्माणां भवतः परमो मत किम जपन मुच्यते जन्तुर जन्म संसार बन्धनात्। सबैभन्दा श्रेष्ठ धर्म के हो त? भगवानका नाम सङ्कीर्तन नै हुन्। भगवानका नाम सङ्कीर्तन रूपी धर्मले जन्म र चक्र मृत्युको चक्रबाट कहिल्यै पनि जीवलाई पुनरपि जननम पुनरपि मरणम पुनरपि जननी जठरे शयनम यो चक्रमा कहिल्यै पर्नु पर्दैन। त्यस्तो धर्मलाई तिमीले अँगाल। त्यो धर्मका धेरै भेदहरू हुन्छन्। धर्म भनेको जसले आफूलाई धारण गर्दछ, जसबाट पृथ्वी धारित हुन्छन् र पृथ्वीले हामीलाई धारण गर्छिन्, त्यही नै धर्म हो। ती धर्मका धेरै भेदहरू हुन्छन्। आचार परमो धर्मः, आचारलाई परम उत्तम धर्म मानिएको छ। नारदजीले युधिष्ठिरलाई भागवतमा बताउनु भयो, धर्मको नैतादृश परो धर्मो निर्णाम सद्धर्म तच्छताम निर्णाम सद्धर्म तत् मिच्छताम न्यासो दण्डस्य भूतेषु मनोवा काजस्यः श्रूयतां सर्वधर्मस्त्वं श्रुत्वा चैवावधार्यताम् आत्मनः प्रतिकूलानि परेषां न समाचरेत्। भागवतको सप्तम स्कन्धको 15 अध्यायको 8औं श्लोकमा धर्मलाई बताउनु भयो। धर्मको स्वरूप त्यस्तो धर्म हो जुन धर्म जुन कर्म गर्नाले कुनै प्राणी मात्रलाई पनि दुःख हुँदैन, कुनै प्राणीमा ठेस पुग्दैन। त्यस्तो काम गर, त्यस्तो काम गर, त्यस्तो सोच, त्यस्तो बोली बोल, त्यस्तो भाव राख, त्यस्ता विचार बनाऊ, त्यस्तो आहार विहार गर, त्यही नै परम धर्म हो बताउनु भयो। विष्णु पुराणमा धर्मलाई के भन्नु, श्रूयताम सर्वधर्मस्त्वं श्रुत्वा चैवावधार्यताम आत्मन प्रतिकूलानि परेषां न समाचरे। सर्वधर्मस्त्वं श्रुत्वा अवधार्यताम, सबैभन्दा श्रेष्ठ धर्मलाई तिमीले सुनेर धारण गर। के त? आत्मन प्रतिकूलानि, आफूलाई जे कुरो गर्दाखेरि अर्काले गाली गर्यो भने जसरी दुःख हुन्छ, हानो भने दुःख त छ, अर्काले आफ्नो प्रतिकूल बोली बोल्यो भने मन दुख्दछ। त्यही कुरो चाहिँ प्रत्येक प्राणीमा सम्झ। आफूलाई प्रतिकूल हुने कुरा चाहिँ कसैसँग कुनै प्राणीमा पनि नगर। यही नै धर्म हो, यहाँभन्दा ठुलो धर्म अरू केही छैन। ती धर्मका पनि धेरै भेदहरू बताउनु भयो। एउटा विधर्म परधर्मश्च आभास उपमा छलः अधर्म शाखा पञ्चेमा धर्मज्ञो धर्मवत् त्यजेत् भनिदिनु भयो। विधर्म परधर्म आभास उपमा छल, अधर्मका यी पाँचवटा चाहिँ शाखा बताउनु भयो। विधर्म जुन कर्म गर्नाले, कस्ता कर्म, जुन कर्म गर्नाले धर्म बुद्धिले गरिन्छ तर धर्ममा आँच आउँछ, त्यो विधर्म हो। शास्त्रको मर्यादालाई उल्लङ्घन गरेर केवल नाम र दामको लागि जुन कर्म गरिन्छ, जुन धर्म गरिन्छ, त्यो परधर्म हो। पाखण्ड आडम्बर दम्भले गरिने उपधर्म हो। शास्त्रको यथार्थ भावलाई छोडेर उल्टो स्वार्थको लागि गरिने छल धर्म हो। मानवहरू आफ्नो वर्ण आश्रम विपरीत मनोमानी ढङ्गले बनाएर त्यस्तै आचरण गर्नु आभास धर्म हो। त्यस कारणले कस्तो धर्म गर्नुपर्दछ त? आफ्ना स्वभाव अनुकूल वर्ण र आश्रमको मर्यादा अनुकूल धर्म नै वास्तविक धर्म हो। त्यस प्रकारको धर्मले कसैलाई शान्ति, सबैलाई शान्ति हुन्छ, कुनै प्राणीलाई पनि अशान्ति हुँदैन। त्यसै कारणले धर्मको अन्तिम लक्षण के भन्नुहुन्छ? स्वस्व वर्णाश्रमाचारा निरता सर्वमानवाः न जानन्ति परम धर्मं वृथा नश्यन्ति दाम्भिकाः। आफ्नो वर्ण र आश्रमको धर्मको आचरणलाई पालन गर्दै सम्पूर्ण प्राणीहरूलाई कसैलाई पनि अहित नहोस्, त्यस्तो धर्म नै परम धर्म हो। स्व स्व आफ्नो आफ्नो वर्ण र आश्रमको धर्मलाई पालन गर्दै आफ्ना इष्टदेवको पूजा गर्नु, आफ्ना जुन देवताप्रति तपाईँको निष्ठा भाव छ त्यसको पूजा गर्नु इष्टदेवको, तर वर्ण र आश्रम धर्मलाई नछोड्नु। प्रत्येक पुराणहरूले, सम्पूर्ण वेदका व्याख्याता पुराणहरूले, इतिहासले सबैले बताएका छन् वर्ण र आश्रमको धर्म। चार भाइलाई चारवटा वर्णको आश्रमको वर्णको धर्म बताउनु भयो। ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास चार आश्रमको लागि अलग अलग चाहिँ धर्म बताउनु भयो। तर कलियुग कस्तो छ त भन्दा आफ्नो धर्म कर्मलाई छोडेर अर्काको कर्म अरूले पाएको वृत्तिमा चाहिँ लुलोप हुनु र तिनको जीवन वृत्तिमा कुठाराघात गर्नु। यसै कारणले कलियुग बडा अत्यन्त दुःखदायक छ। दुःख पाउनको कारण पनि हामीले त्यही हो। ब्रह्मोपपुराणमा भन्नुभयो, शौर्य पुराणमा भगवानको वाणी, शास्त्र रूपी वाणीमा के भन्नुहुन्छ? स्वाम स्वाम वृत्तिं परित्यज्य परवृत्त्युपजीवकाः ब्राह्मणाद्या भविष्यन्ति सम्प्राप्ते तु कलाभिः। आफ्नो जीवन वृत्तिलाई जसलाई जुन कर्म गर्नको लागि भगवानले खटाउनु भएको छ, कति सुन्दर नाम छ मानव सेवा फाउन्डेसन। मनुका हामी सन्तान मानव, ती मानव मात्रको सेवा गर्नको लागि अनाथ, गरिब, दुखी, कोही जसको सहारा छैन त्यस्तालाई मानव सेवा फाउन्डेसनले ल्याएर लालन पालन पोषण पढाइ लेखाइ गरेर तिनको जीवन सुन्दर बनाउँदछ। त्यस्तो आश्रममा जुटिरहनु भएको छ। हामी मनुका सन्तान भएका कारणले हामीले हाम्रा परापूर्वज, हाम्रा मूल पुरुष जो मनु हुनुहुन्छ, उहाँले भनेका कर्महरू, उहाँले बताएको बाटो, उहाँले देखाएका, उहाँले दिएका उपदेश वचनहरूलाई स्वीकार गर्नु, जसलाई मनुस्मृति भनिन्छ, मनुस्मृतिले बताएको कर्म गर्नु। तर त्यो कर्मलाई छोडेर हामी कहाँ गयौँ? स्वाम स्वाम वृत्तिम परित्यज, आफ्नो वृत्तिलाई छोडेर अर्काको वृत्तिमा चाहिँ आँखा लगायौँ। त्यसले गरेको ठुलो होला, उसले चाहिँ बडा राम्रो पायो, ऊ चाहिँ बडा उन्नत भयो। संसारको दृष्टिमा यो क्षणिक सांसारिक दृष्टिले हामीलाई अर्काको डाहा गर्ने र परको अर्काको उत्कर्ष उमङ्ग कोही माथि जान लाग्यो भने बडा दुःख हुने, हाम्रो हृदय पीडा हुने, त्यो धर्म वास्तविक धर्म होइन। आफ्नो वृत्तिमा, जीवन वृत्तिमा जुन कुरोको लागि शास्त्रले बताउनु भएछ, भगवानका आज्ञा छन्, त्यसलाई कहिल्यै नछोड्नु। शास्त्ररूपी भगवानका आज्ञालाई नत्यागिकन शास्त्रले प्रतिकूल यो नगर भनेका कुरालाई इदम कुरु भनेकालाई गर, इदम माकारसिहि यो नगर भनेको कुरालाई नगर्नु, आँखा चिम्लेर त्यही नै परम धर्म हो। त्यहाँभन्दा ठुलो धर्म केही छैन। त्यही कारणले अन्तिममा धर्मको लक्षण बताउनुहुन्छ, स्वस्व वर्णाश्रमाचार पालन पूर्वकम श्रेष्ठ देव पूजनमेव परमो धर्मः। आफ्ना वर्ण र आश्रमको आचरण पालन गर्दै आफ्ना इष्टदेवको पूजन गर्नु, भगवानमा भक्ति गर्नु, त्यही नै परम धर्म हो। यो धर्म यज्ञ यज्ञादिबाट धर्मका धेरै भेदहरूमध्येमा बताउनु भएको छ। त्यही कारणले चोदना लक्षणो अर्थ धर्मः, वेदले वाक्यले प्रेरणा गरिएको इदम कुरु यो गर भन्ने धर्म हो। के बताउँछन् त यज्ञले? सच यागादिरेव, त यज्ञ यज्ञादि गर भनेर बताए। धर्म भनेको त्यही हो, वेदले बताएको काम नै धर्म हो। यो बोल भने बोल्नु, असत्य नबोल भन्छ वेदले, पुराणले, धर्मशास्त्रले, ती नबोल्नु, उसले भनेको कुरा गर्नु, यही धर्मलाई नै सच यागादि रेव, यागादिका रूपमा, यज्ञ यज्ञादिका रूपमा नै धर्मको रक्षा हुन्छ र पृथ्वी पनि त्यसैमा रक्षक हुन्छन्। यज्ञ गर्नाले नै सम्पूर्ण पृथ्वीका जीव मात्रको कल्याण हुन्छ। यो यज्ञ गर्ने अधिकार, यो सङ्कल्प, यो कर्मको लागि भगवानले जो पाइ त्यसलाई खटाउनुहुन्न। भगवानले तिमीले यो यज्ञ सम्पन्न गरे भनेर भगवानले खटाएर नै, उहाँको प्रेरणाले नै, भगवानको कृपाले नै यो यज्ञ सम्पन्न गर्ने सत्सङ्कल्प लिने र यसमा सबै लागेर सबै प्रकारले सहयोग गरेर यस्ता यज्ञलाई सम्पन्न गर्दै अब यो हाम्रो सङ्कल्प जुन हाम्रो विजय कृष्णजी बाल योगेश्वरजीले गरेको सङ्कल्प सातै प्रदेशमा ऐतिहासिक अपूर्व यज्ञका रूपमा सम्पन्न हुनेछ। भगवानको कृपाले अत्यन्तै उमङ्गका साथमा सम्पूर्ण धर्मप्राण मानवहरूमा धर्मको लहर पनि बढिरहेको छ। तर यसलाई वास्तविक स्वरूपानुरूप धर्मको लागि भित्र हृदयमा आत्मसात गर्नु सबैको कर्तव्य हो। यही कुरालाई हृदयङ्गम गरेर नै गरिएका यज्ञहरूमा द्रव्य यज्ञ, तपो यज्ञ, स्वाध्याय यज्ञ, योग यज्ञ, ज्ञान यज्ञ, यज्ञ पाँच प्रकारका यज्ञ हुन्छन्। यो हवनात्मक यज्ञ मात्र नभएर यहाँ ज्ञान यज्ञ पनि भइरहेको छ। ज्ञानका कुरा सत्सङ्गात्मक चाहिँ प्रसङ्ग अनवरत चलिरहेको छ। यति लामो समयसम्म यज्ञ गर्दालाई हामीलाई 7 दिनको एउटा सप्ताह गर्न बडा कठिन हुन्छ। 7 दिनको सप्ताह गर्नको लागि कठिन भएर एक दिनको एका गर्छौँ हामीले आफ्नो पितृको कल्याण गर्दै भन्दै। यस्तो 45 दिनसम्म 1.5-2 महिनाको यत्रो लामो यज्ञ गर्नु भनेको भगवानको कृपा र भगवानको सत्सङ्कल्प अभिप्रेरणा नभएसम्म यो पुरा हुन अत्यन्त कठिन हो। अतः यो यज्ञलाई साथ सहयोग, दान, धर्म, तन मन धन वचन जसले आफ्ना तर्फबाट सबैले सहयोग गरेर यस्ता यज्ञहरू सम्पन्न गर्नुपर्दछ। भगवानले अन्तिममा के भन्नुहुन्छ? धर्ममा हामीले सनातन वैदिक हिन्दू धर्म भन्छौँ नि, त्यो हिन्दूमा पनि हिन्दू भनेको छोटोमा अब टुङ्गाउन जान्छु। यहाँहरूले शास्त्रका कुराहरू सत्सङ्गहरू सुनिरहनु भएको छ। म एउटा प्राध्यापन पेसामा लागेको संस्कृतै विद्या पढाउँदछु। यो नेपाल संस्कृत विश्वविद्यालयको आङ्गिक विद्यापीठ बिन्दुवासिनी संस्कृत विद्यापीठमा त्यहाँ व्याकरण विषयको प्राध्यापन गराउँदछु। यो पोखरामा धेरै गुरुकुलहरू छन्। पोखरा यो काशी पछिको कास्की हो। काशी पछिको कास्कीलाई ज्ञानको धरोहर, पहिले काशी थियो, न्याय हराए गोर्खा जानु, विद्या हराए काशी जानु, काशी पछिको कास्की। यहीँ नै 7-8वटा गुरुकुल औपचारिक शिक्षा ग्रहण गर्ने गुरुकुल छन् भने र त्यसको गण्डकी प्रदेशको पश्चिमको एकमात्र उच्च शिक्षा आदान गराउनेवाला, संस्कृतको उच्च शिक्षा दिनेवाला यहाँ हाम्रो संस्कृत विद्यापीठ बिन्दुवासिनी संस्कृत विद्यापीठ यो पोखरामा अवस्थित छ, बगरमा। अहिले औपचारिक शिक्षा अध्ययन गर्न चाहनेको लागि 12 कक्षा पास भएर आउनुभएका सबैले त्यहाँ 8 महिने संस्कृत प्राकशास्त्रीको भाषा प्रशिक्षण लिँदै संस्कृतमा शास्त्रीमा प्रवेश गर्न सक्नुहुनेछ। अनौपचारिक पढ्न चाहनेको लागि हामी घर घरमा गुरुकुल खोल्दै मैले मेरो घरमा पनि प्राध्यापन गराइरहेको छु। यहाँहरूले सम्पर्क गरेर यसलाई अध्ययन गर्नुहोला। यो शैली अहिलेसम्म भएको कार्यहरूमा सबै विद्वान विदुषीहरूले जुन जुन कथा प्रसङ्गहरू यहाँहरूले सुन्नुभएको छ, संस्कृत पढेका विद्वानहरू गुरुकुलमा रहेर अध्ययन गरेका त्यस्ता विद्वान विदुषीको नै यो संवाद अत्यन्त गहिरो छ। बिना संस्कृत पढे अन्त्यपार पाउन सकिँदैन। जानाति विविधा भाषा, जानाति विविधा कला, आत्मानं नैव जानाति यो न जानाति संस्कृतम। सबै कलाहरू 64 कलाले युक्त भएको छ, 14 विद्याले युक्त भए तापनि जसले संस्कृत विद्या पढेको छैन भने उसले म को हुँ, को हुँ पहिले म को थिएँ जगतमा, कुन कामले जन्मिए, मैले गर्नु छ के, कति यहाँ आएर के के गरे, के गर्दा सुख मिल्छ दुःख कसरी नासिन्छ, के के गरे, फेरि जन्मनु मर्नु नरक झर्नु पर्दैन, के के गरे, यो बोध गर्न सकिँदैन। त्यस कारणले संस्कृत अध्ययन गर्नुपर्छ सबैले, हो कि होइन? सबैले भन्नुहोस् त ल, संस्कृत को कोले पढ्ने? बोले भक्तवत्सल भगवानको। तर संस्कृत जबसम्म भारतवर्ष छ, जबसम्म गङ्गा छिन् यमुना छिन्, तबसम्म यो संस्कृत विद्या कसैले नाश गरेर नाश हुँदैन। हाम्रो सनातन वैदिक हिन्दू धर्म पनि कसैले नष्ट गरेर नाश हुनेवाला छैन। प्रत्यक्ष प्रमाण छ। धर्मको लागि हामी कति धर्म प्राण रचौँ भन्ने कुरो यी ऐतिहासिक कोटी होमले नै प्रत्यक्ष देखाएको छ। प्रत्यक्ष किम प्रमाणम, प्रत्यक्ष नै देखिएको छ। यस कारणले पनि यावत भारतवर्षं स्यात् यावत गङ्गा च गोदा च तावत तिष्ठति संस्कृतम। यावत भारतवर्षं स्यात्, हैन, जबसम्म भारतवर्ष छ, जबसम्म गङ्गा छन्, गोदावरी छन्, गङ्गाको अस्तित्व छ, तबसम्म रहनेवाला धर्म संस्कार संस्कृति हो। त्यसमा आएका विकृतिहरूलाई शमन गर्नु नै भगवानको प्रमुख लक्ष्य हो। त्यही कारणले धर्ममा आएका विकृतिहरूलाई सङ्गत गर्दै शास्त्रीय मर्यादालाई नछोड्दै शास्त्रको चाहिँ अनुकूल कर्म गर्नु नै यो शास्त्रको मर्यादा र यो धर्मको वास्तविक स्वरूप हो। र आज हाम्रो बाल योगेश्वरजीको जुन उहाँले फेसबुकमा स्ट्याटस लेखिरहनु भएको थियो, मलाई बडा घचघचाइरहेको थियो। म यो यज्ञको सुरुमा नै हाम्रो विश्व हिन्दू महासङ्घको सहाध्यक्ष, केन्द्रीय सहाध्यक्ष शङ्कर खरालज्यू जो यस यज्ञको निर्देशक पनि हुनुहुन्छ, उहाँले यज्ञमा हजुरले कुनै निर्देशन गरेर यो यज्ञलाई सफल पार्नुपर्छ गुरुदेव भन्नुभएको थियो। म प्राध्यापन पेसामा जोडिएको, मैले बाहिरबाट हर पल सहयोग गर्नेछु, मैले के दिन खोज्न पर्ने यो शास्त्रका कुरा, तर म लामो यज्ञ भएको हुनाले त्यहाँ उपस्थित हुन सक्दिनँ। म आएर मैले बाहिरबाट सबै साथ सहयोग यसको लागि अनवरत गर्नेछु भनेर आफ्नो कार्यव्यस्तताका कारणले यहाँ वर्ण भएर म आउन नसके पनि आज यहाँ यो भगवानको सान्निध्यमा यज्ञो वै विष्णु हुँ, यज्ञ भगवानको स्वरूप हुनुहुन्छ साक्षात। यस्ता यज्ञ पुरुष भगवानको सान्निध्यमा आएर दुई चार शब्दहरू राख्न यो अवसर दिने हुने हाम्रा यज्ञका सत्सङ्कल्प।